안녕하세요. नमस्कार। आज क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको सेट नम्बर 22 को लिसनिङ पार्ट गर्न गइरहेको छु म आज।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 다음은 21번부터 24번까지의 문제입니다. 들은 것을 고르십시오. 21번.
꼬리, 꼬리.
21मा के भन्यो त यसले?
कोरी।
कोरी। कोरी भनेको के हो?
चरा।
कोरी भनेको पुच्छर।
पुच्छर।
कोरी भनेको पुच्छर। अनि क्वारी भन्यो भने के हुन्छ यो फेरि? क्वारी
बाटा।
भुइँ चेरी। चेरी त खासमा रुखमा हुने हो नि त हैन? त भुइँमा अलिकति तलै हैन झ्याप्सीमा फल्ने खालको पनि एउटा चेरी आइटमको हुन्छ हैन? हो, त्यसलाई भुइँ चेरीलाई चाहिँ के भन्छ? क्वारी है। अब यो भनेको भए के भन्थ्यो? कुमिन हुन्थ्यो। कुमिन भनेको के हो? सपना। कुम भनेको पनि सपना हुन्छ, कुमिन भन्यो भने पनि सपना हुन्छ है। तर यस्तो खालको कुमिन भयो भने के हुन्छ फेरि? यो चिन्ता हुन्छ फेरि है। यो कुमिन चाहिँ के हुन्छ? चिन्ता है। अनि काछी भनेको चाहिँ के हो?
छिबेचरा।
चिबे नभनौँ, कोरियाको राष्ट्रिय चरा। अब चिबे त होइन त्यो होइन, अर्कै चरा हो है। कोरियाको राष्ट्रिय चरा यो बुकमा छ है, इपेस्टपिक बुकमा, तर चिबे होइन त्यो है,
कोइली। कोइली।
कोइली पनि होइन, अर्कै चरा हो त्यो, नेपालमै हुन्छ।
22번.
거리, 거리.
के भनेको यसले?
खरी।
खरी। कुन भन्यो?
दुई नम्बर।
यो भन्यो होइन। खरी भनेको के हो?
बाटो।
बाटो भयो। मरी भनेको
टाउको।
टाउको भयो। हरि भनेको
कम्मर।
कम्मर भयो। खिरी भनेको
बाटो।
खिल भनेको के हो?
बाटो।
लम्बाइ। लम्बाइ भनेको के? लम्बाइ चाहिँ भनेको के
खिलखरी भने पनि बाटो नै हुन्छ।
है? खिलकरी होइन नि त, यो त खिरी हो नि त है। त्यही भएर अब अरू त केही भनेन यसले होइन, के भन्यो त?
खरी।
खरी भन्यो। त्यही भएर हामीले 2 नम्बर लगाउनु पर्यो। अब जाउँ हामी 23 नम्बरमा।
23번.
휴지, 휴지.
हिउजी भनेको छ है। हिउजी चाहिँ कुन होला त?
4 नम्बर।
अब यो त बिस्तारा र यो सिरानी देखाएको छ, यो चाहिँ मेन्दोगी हो। अनि यो फुत हो, फुत, यसलाई फुत भन्छ है। यो चाहिँ हिउजी होला, त्यही भएर 4 नम्बर एन्सर हुने भयो। त्यस्तै 24 नम्बरमा जाउँ, यिनीहरू त सजिलो हुन्छ।
24번.
의자, 의자.
उइजा जस्तो कति नम्बर देखिया?
1 नम्बर।
1 नम्बरमा होइन, यो एन्सर भयो। त्यस्तै
다음은
25번부터
29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
यहाँ चाहिँ के हो त भन्दा चित्र हेरेर मिलेको उत्तर छानिसियोस् भने 25 नम्बरमा के हुन्छ हेर्नु है, सोच।
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भनेको छ। यहाँ के जस्तो देखिया त? माछा जस्तो देखिएछ, कहाँनिर भन्छ अब यसले?
1번 야채입니다. 야채입니다.
याचे भनेको के हो? हरियो सागसब्जी होइन, यो हो त होइन।
2번 과일입니다. 과일입니다.
फल।
फलफुल हो भन्न पनि यसलाई मिलेन।
3번. 생선입니다. 생선입니다.
माछा हो भन्न त मिल्यो नि है।
4번. 곡식입니다. 곡식입니다.
ल अब खोक्सिक भनेको के हो त? खोक्सिक भनेको गेडागुडी अन्नबालीहरू हैन, यस्तोलाई चाहिँ भन्छ, यो भन्न मिलेन। 그래서 정답은 3번입니다।
26번,
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ है, के गरेको छ अब यहाँ हेर्नु पर्यो है।
1번. 식사를 하고 있습니다.
खाना खाइरह भन्न मिल्छ र?
식사를 하고 있습니다.
यो मिलेन।
2번. 빨래를 하고 있습니다. 빨래를 하고 있습니다.
पाल्लेर 하고 있습니다 भनेको के हो? कपडा धोइरहेको छ, धोछ र? छैन।
3번. 머리를 자르고 있습니다. 머리를 자르고 있습니다.
मरिले छारुको 있습니다 भनेको के हो? मरी भनेको टाउको होइन, टाउको काट्या भनेको होइन नि। यहाँ फेरि यस्तोमा टाउको कपाल काट्या भन्ने हुन्छ, त्यही भएर फेरि त्यस्तो बुझ्नु भएन।
4번. 김치를 만들고 있습니다. 김치를 만들고 있습니다.
किम्ची बनाइरह भन्न मिलेन? मिलेन। त्यही भएर एन्सर के भयो त? 3 नम्बर है।
27번,
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भने हेर्नु त, यो ठाउँ चाहिँ कस्तो कहाँ जस्तो देखिन्छ?
여기는 어디입니까?
1번. 방입니다. 방입니다.
방입니다.
फाङ इम्निदा होइन, फाङ भन्न मिल्ला यसलाई?
मिल्दैन।
मिल्दैन होइन।
2번. 교실입니다. 교실입니다.
कक्षा कोठा।
कक्षा कोठा भन्न मिल्ला?
मिल्दैन।
चेयरहरू पनि छ, डेस्क पनि छ छनलाई होइन, तर यतापट्टि के छ त भन्दा बुक्सहरू अनि मिलाएर राखेको छ, त्यही भएर यस्तोमा चाहिँ यसलाई कक्षा कोठा चाहिँ भन्न नमिल्ला।
3번. 은행입니다. 은행입니다.
ब्याङ्क हो भन्न मिल्छ र? त्यस्तो केही देखिएको छैन।
4번. 도서실입니다. 도서실입니다.
थोसासिल भनेको के हो? पढ्ने कोठा के होइन, लाइब्रेरी अथवा रिडिङ रुम होइन, यस्तो हो भन्न चाहिँ मिल्छ होला, किन भन्दा यहाँबाट बुक निकाले यहाँ पढ्यो, त्यो व्यवस्था छ यहाँ है।
28번,
여기에서 무엇을 할 수 있습니까?
यहाँ के गर्न सकिन्छ भनेको छ,
여기에서 무엇을 할 수 있습니까?
यहाँ के गर्न सकिन्छ होला जस्तो देखिएको छ चित्र हेर्दाखेरि यसो फिल्म हल जस्तो छ नि त होइन, अगाडिपट्टि पर्दा देखाएको छ, यतापट्टि चेयरहरू छ होइन, त्यही भएर त्यो हो कि जस्तो देखिएको छ। अब हेरौँ है कुन चाहिँ मिल्छ।
1번. 약을 살 수 있습니다.
औषधि किन्न सकिन्छ,
약을 살 수 있습니다.
सकिन्छ र?
2번. 영화를 볼 수 있습니다. 영화를 볼 수 있습니다.
फिल्म हेर्न सकिन्छ भन्न चाहिँ मिल्छ होला सायद है।
3번. 머리를 자를 수 있습니다. 머리를 자를 수 있습니다.
कपाल काट्न सकिन्छ, सकिन्छ र? सकिँदैन।
4번. 비행기표를 살 수 있습니다. 비행기표를 살 수 있습니다.
अब हवाईजहाजको टिकट चाहिँ कहाँबाट, ट्राभल एजेन्सीबाट काट्न सकिएला बरु होइन, अब अथवा त्यस्तै एयरपोर्टतिर त्यस्तो काउन्टर खोलेको ठाउँमा सकिएला होइन, त्यस्तो त केही देखिएको छैन, त्यही भएर यो मिलेन। 그래서 정답은 2번입니다।
29번,
홍차가 몇 잔 있습니까? 홍차가 몇 잔 있습니까?
홍차 भनेको के हो?
कालो चिया।
ब्ल्याक टी चाहिँ कति छ भनेको है। अब ब्ल्याक टी चाहिँ कति छ भनेर सोद्धाखेरि चाहिँ अब यहाँनिर हामीले दुईटा कपमा देखिरहेछौँ, कुन चाहिँ भनाइ मिल्छ होला?
1번. 한 잔 있습니다. 한 잔 있습니다.
एक कप छ भन्न मिलेन? मिलेन।
2번. 두 잔 있습니다. 두 잔 있습니다.
दुई कप छ भन्न चाहिँ मिलेन? मिल्छ होला।
3번. 세 잔 있습니다. 세 잔 있습니다.
तीन कप छ भन्न मिलेन, किनभने त्यहाँ तीन कप छैन।
4번. 네 잔 있습니다. 네 잔 있습니다.
चार कप छ भन्न मिल्छ र? मिलेन। 그래서 정답은 2번입니다.
2번입니다.
अब जाउँ हामी 30 देखि 33 सम्म चाहिँ,
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오.
30 देखि 33 सम्म चाहिँ आउने कुरालाई सुनेर मिलेको उत्तरलाई छानिनुहोस्।
30번,
한국에서 운전해 봤어요? 한국에서 운전해 봤어요?
के भनेको हो?
कोरियामा
कोरियामा ड्राइभिङ गरी हेर्नुभयो भनेको छ है। कोरियामा ड्राइभिङ गरी हेर्नुभयो भनेर सोधेको प्रश्नमा के चाहिँ एन्सर उपयुक्त हुन्छ होला, हामीले छान्नु पर्यो। हेर्नु त, ने हजुर भन्नको मतलब म हजुर ड्राइभिङ गरेको छु भने जस्तो भयो। 운전할 수 없어요, driving गर्न सक्दिनँ, मिल्छ र? पहिला सक्छु भन्ने अनि सक्दिनँ है। अनि आनियो छाजु उन्जने हो होइन रे, अनि फेरि यसले त होइन भनिसक्यो, अनि अक्सर ड्राइभिङ गर्छु भने मिल्छ र? यो पनि मिलेन। आनियो होइन उन्जन हेसयो होइन ड्राइभिङ गरे, मिल्छ र? ने भने भए बरु मिल्थ्यो होला होइन। ने उन्जन जगी इसयो, हजुर ड्राइभिङ गरेको अनुभव छ भन्न सिधा मिल्यो नि त होइन, गरी हेर्नु भयो भन्दाखेरि यो मिल्यो एन्सर है। त्यस्तै
31번,
야구를 보러 갈래요? 야구를 보러 갈래요?
यागुरुल फोरा खाल्ने हो भनेको के हो त? यागु भनेको के हो त? बेसबल। बेसबल हेर्न खेलेको हेर्न जाने हो भनेर सोध्यो है। बेसबल खेलेको हेर्न जाने हो भनेर सोधेको क्वेसनमा एन्सर के मिल्छ, ठिक हुन्छ होला त? आनियो होइन आनबासयो होइन हेरिन अरे, मिल्छ? मिलेन है। आनियो खाल गयो होइन जानेछु अथवा जाने योजना ने भने भए त हुन्थ्यो होला, आनियो भनेपछि मिलेन। आनियो आन्खागो सिफयो होइन जान चाहन्न, मिल्छ? यो चाहिँ मिल्छ होला होइन। अनि आनियो होइन फुल्सु इसयो हेर्न सकिन्छ, मिल्छ र? मिलेन है। 그래서 정답은 3번입니다.
3번입니다.
अब 32 नम्बरमा जाउँ।
32번,
모니카 씨, 출고 준비는 다 끝났겠지요? 모니카 씨, 출고 준비는 다 끝났겠지요?
मोनिकाजी सामान पठाउने तयारी सबै सक्नुभयो होला नि भनेको के, सबै सक्नुभयो होला नि भनेर भन्यो है। गेस आएपछि के हो त? गेसै गर्यो उसले है। अनि अब यहाँनिर चाहिँ हेर्नु त कुन चाहिँ मिल्छ होला यसमा सन्दर्भ?
그러면 अवश्य है छाए सिरुमेन थियो, त्यो पठाउने सामानलाई अब गाडीमा लोड गर्यो भने हुन्छ भनेपछि मिल्ला त?
मिल्छ।
मिल्ला कि जस्तो लाग्यो है, मिल्छ कि जस्तो छ है, त्यही पनि हेरौँ अहिले, नमिल्न पनि सक्ला।
मिल्छ।
그러면 अवश्य, 그러면 भनेको के हो त?
अवश्य
अवश्य।
गाडीमा
곧 물건을 만들려고 해요. तुरुन्तै सामानलाई बनाउनु पर्नेछ, नबनाई भएको छैन भने अब तयारी भयो भन्ने मिल्यो त? 그러면 त भन्नै मिलेन नि त, आनियो भने भए त मिल्थ्यो हैन, यो मिलेन है।
आनियो भएपछि मिल्छ।
मुल्लोनिजी हो भनेको र 그러면 हो भनेको र मुल्लोनिजी हो भनेको के हो त? उस्तै हो कुरा हो है, पक्कै अवश्य नै भनेको है, अवश्य नै भनेको के है। सिगानी ओरे खल्लिलगत खातायो है, समय अवश्य न त्यो तयार नहुन त कुरै भएन नि भने पहिला, अनि फेरि समय चाहिँ लामो लाग्ला जस्तो छ, मिल्छ? मिलेन नि त हैन। अनि मुल्लोनिजी हो है, अवश्य हो है। 물건은 아직 도착하지 않았어요. त्यो तयार पार्ने सामान नै अहिलेसम्म आएको छैन है, आएन, पुगेन, मिल्छ?
पुगेको छैन।
यो पनि मिलेन है। 그래서 정답은 1번입니다. यतिको मिल्ने त कुनै हुँदै भएन है। अब जाउँ हामी 33 नम्बरमा।
33번.
수루 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요? 수루 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
सुरुजी अनुहार त्यति राम्रो देखिएको छैन, त्यसैले कुनै समस्या छ भन्यो हैन। भनेपछि अब हेर्नु त, यो त्यस्तो भनिसकेको क्वेसनमा चाहिँ एन्सर के मिल्छ होला त? 운동을 하고 오니까 व्यायाम गरेर आएको कारणले 기분이 좋아졌어요।
राम्रो हुँदै गइरहेको।
मुड किन राम्रो भयो भनेर सोधे हो र होइन नि त, नराम्रो भएर सोधे हो नि त, त्यही भएर यो मिल्ला त? मिलेन। 조금 전에 동료들과 말다툼을 좀 했어요. एकैछिन पहिले सहकर्मीहरूसँग भनाभन यसो गरे, भनाभन अलि गरे, त्यही भएर मुड
नराम्रो भयो।
नराम्रो भयो होला भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो छ है, यो चाहिँ मिल्छ कि जस्तो छ। 오늘은 일찍 퇴근해서 친구를 만날 거예요. भनेको त आज चाहिँ सबेरै कामबाट छुटेर साथीलाई भेट्ने छु। अब भेटिसके भए पो मुड राम्रो र खराब हुने र नराम्रो हुने हुन्थ्यो होला हैन। अब भेट्नै बाँकी छ त त्यो त केही असरै गरेन यसले हैन, त्यही भएर यो पनि मिलेन। अझै ओरेनमाने भनेको हिजो लामो समयमा छिङ्गुदुलवा छेमी इक्के फोनेसयो। हिजो लामो समयपछि साथीहरूसँग रमाइलो गरी बिताए भन्यो है। राम्रो रमाइलो गरेर समय बिताए भए चाहिँ मुड खराब हुन्थ्यो त? हुन्थेन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다.
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरालाई छानिनुहोस् भनेको छ है।
34번.
흐엉 씨, 아직까지 퇴근을 안 했네요. 흐엉 씨, 아직까지 퇴근을 안 했네요.
होमजी अहिलेसम्म के भन्छ कामबाट छुट्नु भएको रहेनछ नि भन्यो कि अलि अचम्म व्यक्त गर्यो त्यसले है। अब होमले के भन्थ्यो होला त त्यस्तो बेलामा? छिबे खास छन्यागुल मगुल गयो, घरमा गएर साँझको खाना खाने मेरो योजना छ, त्यही भएर कामबाट नछुटेको हो भन्न मिल्छ र? मिलेन है। 출퇴근 시간이 좀 빠른 편이에요 है। कामबाट जाने र कामबाट फर्किने समय चाहिँ अलि छिटो भए जस्तो छ। मिल्छ होला? त्यही भएर म ढिलो भएसम्म काम गरेको भन्न मिल्छ? मिल्दैन होला सायदै है। 한국 전기 회사에 다니고 있어요 है। कोरियाको त्यो के भन्छ विद्युतीय कम्पनी है, इलेक्ट्रिसिटीको कम्पनीमा गइरहेको अथवा काम गर्न गइरहेको छु। मिल्छ? त्यही भएर ढिलो कामबाट छुटेको हो भन्नु मिल्छ? आमुरी एदो कुन्या हाल इरी ससयो, जसरी पनि, आमुरी एदो भनेको के हो त? जसो गरेर पनि, जसरी पनि, हेर्नु है, जसरी पनि। कुन्या हाल भनेपछि के हो त? सक्याउनु पर्ने। इरी इसस भनेको काम भएर हो भन्ने भयो के, त्यही भएर म चाहिँ अहिलेसम्म कामबाट नछुटेको हो भन्ने कुरा भयो नि त होइन। 그래서 정답은 4번입니다.
35번.
나사못을 망치로 박아도 돼요? 나사못을 망치로 박아도 돼요?
यहाँ के गरेको त? आदो थेदा, अदो थेदा, यदो थेदा है, ए पनि हुनु प्रयोग भइरहेको ग्रामर होइन। पेचकिला हो नि त नासामत भनेको त होइन। पेचकिलालाई त के हो त? स्क्रु ड्राइभरले अथवा हाते ड्रिलले, ए के भन्छ इलेक्ट्रिक ड्रिलले चाहिँ कस्ने हो होइन। त्यसलाई चाहिँ खासमा त त्यसरी कस्ने किला हो नि त त्यो त। तर उसले चाहिँ के भन्यो त भन्दा त्यस्तो पेचकिलालाई हथौडाले ठोके पनि हुन्छ भनेर सोधे है। अब हेर्नु त, नासा मोसुल फाक्ची मोथाम्निदा, नासा मोत भनेको त्यो पेचकिलालाई ठोक्न सकिँदैन। मिल्छ? अलिअलि मिल्ला कि जस्तो पनि लाग्छ, तर त्यति मिल्ने चाहिँ होइन है। थुराइबहरू साइङया अम्निदा, स्क्रुड्राइभर प्रयोग गर्नु पर्दछ। यो चाहिँ पर्फेक्टली मिले जस्तो देखिएको छ नि त होइन, मिल्छ होला है। मान्छेगा फेल्लो मुगप्ची आनायो, हथौडा चाहिँ खासै गरुङ्गो छैन। कतिको गरुङ्गो छ हथौडा भनेर पछाडि सोधेको थियो र अगाडि छैन, त्यही भएर यो पनि मिलेन। थासुगो नास वसयो, सबै प्रयोग गरिसकेर आए, मिल्छ? यो पनि मिलेन। क्रेस 정답은 2번입니다. अब 36 देखि 37 सम्म चाहिँ हेर्नु है।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ यहाँ होइन। अब 36 नम्बरमा जाउँ।
16번,
지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
अहिले कति बजेको हो भनेको यसले 12 बजेर 20 मिनट गएको छ भन्ने समय बतायो।
12 बजेर
यसमा 12 बजेर 20 मिनट गएको छ, 30 गयो। यसमा 12:20 है, यो एन्सर होला सायद है। अब त्यस्तै अरू घडी पनि हेरौँ। यहाँ कति 11:20 भयो होइन, त्यसले भने 12:20, यहाँ चाहिँ कति 1:20 भयो। 그래서 정답은 2번입니다. त्यस्तै अब 37 नम्बरमा जाउँ हामी फेरि।
37번.
저 전기밥솥은 얼마예요?
57,000원이에요.
저 전기밥솥은 얼마예요?
57,000원이에요.
त्यो राइस कुकरको कति मूल्य हो भनेर सोध्या होइन। अनि कति भन्यो त यसले?
57,000।
ओमान चिल्छनन भन्नको मतलब 57,000 वन हो है।
अब यहाँ के दिएको छ त? छङ्गी फाप्सो, छङ्गी फाप्सो, छङ्गी फाप्सो, छङ्गी फाप्सो, हैन? सामान चाहिँ त्यो हो। यरेङ मात्रा चाहिँ कति त भन्दा 3 देखि 4 इन्योङ भन्नको मतलब के हो त? त्यति जनाको लागि, यो 3 देखि 4 जनाको लागि भात पकाउन मिल्ने खालको कुकर रहेछ के। यहाँ पनि त्यही, यहाँ पनि त्यही, यहाँ पनि त्यही, हैन? अनि मूल्य चाहिँ यहाँ के हो त? 56,000, यहाँ 57,000, यहाँ 58,000, यहाँ 59,000 दिएको छ। त्यसले भने त कति त भन्दा 57,000 भनेपछि कुन मिल्ला त? एन्सर 2 हुने भयो है। 38 नम्बरमा जाउँ। 38 देखि
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्सियोस्, हैन?
38번. 여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요?
금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요?
केटीले के भने त भन्दा फोन गरेर थुवानजी हामीले सँगै खाना कहिले खाने हो भने, हैन? अनि थुवानले के भन्छ त? शुक्रबार बेलुका खाँदाखेरि कामबाट छुटेपछि खानेकुरा चाहिँ कसो होला भन्छ, हैन? भन्छ, हैन थुवानले। अनि त्यसपछि उसले के भन्छ?
금요일 저녁에는 야근이 있으니까
त्यो शुक्रबारको साँझमा चाहिँ के छ अरे त? रात्रि समयको काम छ, त्यसैले गर्दा
토요일에 먹어요.
शुक्र शनिबारमा खाउँ भन्छ, हैन? ल भनेपछि अब क्वेसनमा जाउँ। यसको 38 नम्बरको क्वेसनमा चाहिँ 여자는 남자에게 왜 전화를 했어요? केटीले केटोलाई किन फोन गरी? अब चाहिँ यो यहाँ कुरा हेर्नु है, किन फोन गरी त? सागुइगो सिफस, साथी बनाउन चाहेर हो, पुरै चिनजान भएर कुरा गरेको जस्तो छ, साथी बनाउनु त हुँदै होइन है। याक्सोगुल छङागो सिफस है, छङादा भनेको के हो? निश्चय गर्नु, तय गर्नु है। बाचा चाहिँ तय गर्न, डिसाइड गर्न चाहेर भन्न मिल्छ, मिल्छ कि जस्तो छ है हो। अनि छुमुन आगो सिफस, अर्डर गर्न चाहेर होला त, केही अर्डर गरिराखेर त्यहाँ छैन। अनि क्युचिगुल छङागो सिफस, नियमलाई निश्चय गर्न चाहेर हो त होइन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 39 र 40।
39번. 이크롬 씨 회사에는 직원이 모두 몇 명이에요?
모두 6명이에요.
우즈베키스탄 사람이 많아요?
아니요. 저만 우즈베키스탄 사람이고 모두 중국 사람이에요.
이크롬 씨 회사에는 직원이 모두 몇 명이에요?
모두 6명이에요.
우즈베키스탄 사람이 많아요?
아니요. 저만 우즈베키스탄 사람이고 모두 중국 사람이에요.
ल के भन्दा केटीले के भन्यो भने इकुएफसीको कम्पनीमा कामदारहरू चाहिँ जम्मा कतिजना हुनुहुन्छ भने उसले केटाले चाहिँ के भने त इक्रोप्सीले चाहिँ 6 जना हो भन्यो। अनि त्यहाँ चाहिँ उज्बेकिस्तानको सारा मान्छेहरू चाहिँ धेरै छ भनेर सोधे फेरि, हैन? होइन, उज्बेकिस्तानको मान्छे चाहिँ म मात्रै एक्लै हो, अरू बाँकी मान्छे चाहिँ कहाँका छन्? चाइनिज मान्छे छन् भनेर बतायो उसले, हैन? यति त हो नि। भनेपछि अब हेर्नु त यहाँनिर 이 회사에 중국 사람이 몇 명입니까? यो कम्पनीमा चाइनिज मान्छे चाहिँ कतिजना छन्? नेमेङ입니다। चारजना हो। चारजना हो र? होइन। थुमेङ입니다। दुईजना हो भन्न मिल्छ? मिलेन। थासनमेङ입니다। जम्मा छजना छु, म चाहिँ उज्बेकिस्तानको भनेपछि अरू बाँकी पाँचजना कहाँ कहाँ भए त? भनेपछि त यो मिल्ला नि त, हैन? अनि यसनमेङ입니다। छजना त जम्मा जम्मी पो छजना हो त, उसित पो छजना हो त, हैन? चाइनिज मान्छे त छजना होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब 40 जाउँ।
40번.
혹시 동전 있어요? 공중전화를 걸려고 하는데 동전이 없어서요.
잠깐만요. 제 지갑에 많이 있어요. 100원짜리면 되지요? 자, 여기요.
감사합니다. 혹시 동전 있어요?
सम्भवतः तपाईँसँग सिक्का पैसा छ भने, होइन?
공중전화를 걸려고 하는데 동전이 없어서요.
किन मैले तपाईँलाई यो भनिरहेको छु भने सार्वजनिक टेलिफोनमा टेलिफोन डायल गर्नुपर्ने छ र मसँग चाहिँ त्यो सिक्का पैसा छैन, किनभने सार्वजनिक टेलिफोनमा पैसाको कोइन छिराएर गर्ने हो नि त, त्यही भएर त्यो नभएर मैले तपाईँलाई यो भनिरहेको छु भने
잠깐만요.
एकैछिन है,
제 지갑에 많이 있어요.
एकैछिन है, एकछिन पर्खनुहोस् है, मेरो पर्समा धेरै छ,
100원짜리면 되지요? 자, 여기요.
감사합니다.
100वाला है, 100वाला त्यो कोइन भयो भने हुन्छ है, ल यहाँ छ भनेर केटीले दिई। अनि त्यसपछि उसले के गर्यो त? धन्यवाद पनि दियो है। यति वार्तालाप हामीले सुनिसकेपछि यहाँ चाहिँ 여자가 남자에게 준 것은 무엇입니까? केटीले केटोलाई दिएको कुरा चाहिँ के हो भने थोम भनेको सहयोग दिएको हो र? होइन। छना फोन दिएको हो? होइन। थोङजन सिक्का पैसा चाहिँ दिएको हो। सिक्का पर्स नै दिएको हो त उसलाई? होइन है। 그래서 정답은 3번입니다 है। यस्तै यस्तै भिडियोहरू मेरो अरू धेरै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।